त्यसैले अब उपरान्त यो जुन अहिले यो शाखा जुन खोलिएको छ, यसको चाहिँ अब निर्माणमा म भन्छु कि यस्तालाई त हामीले प्रदेश सरकारको तर्फबाट जति सकिन्छ सक्दो हामी सहयोग गरेर यसलाई हामी अगाडि बढाउँछौँ भन्ने कुरा म प्रतिबद्धता जाहेर गर्छु। साथै हामी यसपालि यो हस्पिटलको विभिन्न संरचनाहरू निर्माण गर्नको लागि क्याथल्याबको मन्त्री भनिसक्नुभयो, त्यसको निर्माणको लागि हामी चाहिँ एकदम तत्पर छौँ। र आउने दिनमा किन भन्दाखेरि यो रोग भनेको कुरा म निरोगी छु, म भोलि रोगी हुँदैन भन्ने कुरा छैन। साँच्चीकै भन्ने हो भने यो आजको भागदौड, टेन्सनको युग, एकदम सबैजना आफ्नै समस्यामा एकदम टेन्सनमा छन्, सबैजना आफ्नै हिसाबले चाहिँ समस्यामा छ, जसले गर्दा अहिले चाहिँ सुगर, ब्लड प्रेसर यस्ता रोगहरू त कमन भइसकेका छन्। चिया खान जाँदाखेरि अब चिनी कति हुनेहरू अब सोध्नुपर्छ भन्दाखेरि अक्सर मान्छेहरू कोही चाहिँ अहिले बोर्डर लाइनमा छन्, कोही चाहिँ एकदम सफरर भइसकेका छन्। भनेपछि अहिलेको आवश्यकता भनेको कि के हो भने यो हस्पिटललाई यहाँको अब राजधानी भइसकेपछिको अवस्थामा राजधानी अब का जम्मै अब हामी त्यस किसिमका पूर्वाधारहरू निर्माण गर्नुपर्ने हुन्छ। त्यसमा पहिलो प्रायोरिटी त हस्पिटल र विद्यालय नै हुन्छ, कलेज नै हुन्छ। त्यसैले मलाई के लाग्छ भने यो हस्पिटललाई अब प्रादेशिक हस्पिटल हुने नै भयो र यो हस्पिटललाई सक्दो सहयोग गरेर यसका अन्य पूर्वाधारका कुराहरू, अन्य इक्विपमेन्ट्सका कुराहरू, अन्य यसका स्रोत साधनहरूलाई, र म यहाँसम्म पनि भन्छु, म धेरै पहिले मेसु साहेब जानुभएको थियो।